देख्न धोका छ।
मर्ने बेला नि परान जानु पर्यो। पहिला पहिलाको छोरो महेश तामाङको आँसु तामाङ छोरो
सबैलाई नमस्कार। म अर्जुन भूषाल, काउसती नगरपालिका वडा नम्बर 17 डन्डा गोछाडा, डन्डाबाट भित्रपट्टि गोछाडादेखि सम्मानित बुवा आमा आफ्नो छोरा खोज्न आउनु भएको छ। यो उमेरका बाआमा मैले बारम्बार भनिरहेको छु, बोल्दा सबै कुराहरू एउटै एउटै बन्न सक्छन्।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्छ। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
हेर्नुहोस् त, एउटा सन्तानप्रतिको प्रेम, सायद उहाँलाई देख्ने बित्तिकै कतिले चिन्नुहुन्छ पनि होला नि त, उहाँहरूका साथीभाइ, आफ्ना आफन्त, इष्टमित्र, छरछिमेकहरू, उहाँहरू एउटा पीडामा हुनुहुन्छ। छोरा हराएर यतिका वर्षदेखि त्यही छोरा भेटाउने आशा बोकेर मलाई भेट्न आउनु भएको छ। बुवा आमा नमस्कार। बुवा, हजुरको नाम?
पदमपानी पौडेल।
पदमपानी पौडेल।
पौडेल।
कति वर्षको पुग्नु हो?
म अहिले 83मा छु।
83 वर्ष।
हजुर।
सानो सानो
मैले बुझ्छु, मैले बुझेँ, नआत्तिनुहोस्, बिस्तारै। तपाईँको छोरा हो, आत्तिनु पर्दैन। 83 वर्षको हुनुभयो।
हजुर।
छोराको नाम के थियो बुवा?
छोराको नाम कृष्ण।
कृष्ण।
हजुर।
कृष्ण कसरी हराए त? कसरी?
बोलाउने नाम कृष्ण
ए कृष्ण, नागरिकताको नाम के थियो?
नागरिकताको नाम त ढेकराज हो, त्यसलाई बोलाउने नाम कृष्णै हो।
डेकराज हो कि
सबैले कृष्ण कृष्ण
सबैले
सबैले स्कुलमा पनि
कृष्ण
कृष्णै भनेर चिन्छन्।
बाहिर
कृष्ण कृष्ण भनेर चिन्छन्।
कसरी सम्पर्क बिन हुनुभयो त कृष्ण? हजुरलाई याद छ बुवा?
अब तिनचोटि दुईचोटि अब आयो बम्बईबाट, बम्बई
बम्बईबाट।
आउनु
गएको सानो बाबुसित, अनि दुईचोटि सानो बाबुले लिएर आयो, आउँदा आयो, त्यहाँबाट सानो बाबु गएन, अनि पछि आफै गयो, आफै गयो। अझ मैले भाइका छोरालाई समेत लिएर पठाएँ। त्यहाँबाट गएको गएको गएँ, त्यत्तिकै भयो, चिठी पत्र केही गर्दैन। नगरेपछि मैले के गरेँ भने, मैले चिठी लेखौँ भने त्यो बाघा हातले लेखेको चिठी हो भन्छ, भएन भने त्यसैका मितलाई र चिठी लेख भनेर लाएँ। कस्तो लेखु बा भनौँ। चिठी लेख्न लाउँदाखेरि अब मेरो बिमार छोरालाई थाहा छ, अब त्यही किसिमको लेख भनेर अनि त्यसले चिठी लेखेको भरतपुर लगेर 8 दिन भर्ना राखियो। अब बाको तपाईँको चिन्ताजनकमा भएको प्राण धानिएको छ, तपाईँ यो चिठी पाउँदैछ तुरन्त आउनुहोस् भनेर त्यसले चिठी लेख्यो। अनि मैले भोलिपल्ट कलुवा
कलुवा चौकी
गएर उसैको नाउँबाट चाहिँ म
भुलाक त्यहीँ छ नि त, हो त
मैले देखाएको छु,
उसैको नाउँबाट रजिस्ट्री गरेर पठाएँ, मेरो नामै केही राखिनँ। अनि त्यो चिठी पुगेपछि पहिला त्यहाँका केटाहरू सस्तै थिए, अनि उनको हातमा चिठी पुग्यो। पुगेपछि ल यो चिठी पाउँदा साथ तुरन्त आउनुहोस्, पठाइदिनुहोस् भनेर अर्कैको नाममा पनि लेख्यो। र त्यो चिठी पाएपछि त्यो आएछ। उहाँलाई यहाँ पठाइ धकेलिदिएँ। अब आउनु जानु पऱ्यो भनेर आयो। आउँदाखेरि डन्डा आउँदाखेरि त्यसलाई अँधेरो भयो, कसो भयो, बुढो थानामा आउँदाखेरि त बल्ल होस पाएछ, बिउजेछ नि, त्यहाँबाट निदाएर आएछ।
होस पाएछ बिउजेछ कौसा छाना
र कौसाई थानाबाट लाइट बा भइहाल्छ त्यो बा त्यही किन हो कि लाइट बालेर 12:30 बजे राति घर गयो, घरै गयो, घरै गयो
घरै आउनुभयो।
भदौमा।
भदौमा। अनि सधैँ आमा भन्दै बोलाउँथ्यो र पस्थ्यो। त्यो दिन म सुतेको उतै बाटातिर मुख फर्केको रहेछ, लाइट बाल्दै आउँदा त बाबु त जिउँदै रहेछ भन्ने हर्ष लागेर होला बा भनौँ। अनि बा भनेपछि जुरुक्क उठेँ, उठेपछि अनि बुढीलाई पनि बोलाएँ, ल छोरो आयो, यसो होला भोकलाई भोकै होला, ए उठेर खाना बनाइदिए भने।
भनेको होइन, मैले सुनौलो भात खाएको, मलाई भोक छैन, भोलि जे खायो भने भोलि नै खाम्ला भन्यो। अनि त्यहाँपछि त्यहीँ मैसित सुतो। अनि भोलिपल्ट आइहाल्यो भने त मैले यो भनौँ ल त्यो भनौँ ल, यसलाई रोकौँ ल राखौँ ल भन्ने छ के अरे। अनि भोलिपल्टदेखि एउटा ल बाउल जानु पर्यो, त्यसलाई एउटाले ठगेको थियो पहिला, त्यही ठगेको मान्छेलाई भेटाउनु जानु पर्यो भन्यो। नगई सुख दिएन र मैले बाउलुङ लगाएर अनि त्यहाँबाट सानो बाबुलाई लौ जिम्मा लगाएर लौ यसलाई चाहिँ कहाँ भन्छ त्यहाँ लगेर चाहिँ भेटाइदिए भनेर छोडेर आएँ। 19 दिनका दिन आयो घर। आएपछि त्यसले एउटा बहाना बनाएछ के भने, म चाहिँ अहिले कति वर्ष भयो त्यहाँ टिको नलागेको, ठुलो दिदीको हातको टिको नलागेको, उहाँ कान्छी आमाका छोराहरूलाई पनि यहीँ आउने भनेको छु, अब भव्य रूपले टिको लाउने हो त्यहाँबाट भनौँ। अनि त्यहाँबाट मैले भने होइन अब न कहीँ नजा, त्यहाँ दोकान राखिदिन्छु, दोकान आएर बस, घर खा, हामीलाई केही चाहियो भने दुई पैसा बरु पैसा दिएर ल्याउँछौँ, त्यसै खान्न पनि दोकानको, त्यसो भएर त यहीँ दोकान आएर बस, पुराना पुराना ठुल्ठुला साउ चिनाइदिन्छु, सामान ल्याउलास् भने होइन बा, अब फेरि पछि पछि आएर गरे नि गरौँला, अहिले म दसैँ आउँछु, म त गइहाल्ने हो भन्छ के अरे। अनेक सम्झाइयो, केही गरेर भएन। अनि 16 साल द्वितीय तिथि भएको, अब तिथि आइपुग्छ, आज भोलि पूर्णिमा हो, पर्सि निको पर्सि त श्राद्ध हो हजुरबाको, त्यही श्राद्ध शान्त बस, अब फेरि फेरि आएर नै खाइन्छ भा भन। त्यही पूर्णिमाको दिन सट्ट उठेर हिँड्यो।
यो कति सालको कुरा हो यो?
साल त भुले के अरे, साल त भुले, अहिले त अत्तो पत्तो हराएको। त्यहाँबाट गएको पुसा एउटा चिठी पठायो, अनि एउटा चिठी आयो,
फेरि चिठी आयो र ठिक छ, मैले आशय बुझेँ बुवा। अहिले यो हराएको कति वर्ष भयो, सम्पर्कविहीन भएको हजुरलाई याद छ कति वर्ष भयो?
सम्पर्क विहीन भएको 29 वर्ष भयो।
29 वर्ष भयो।
हजुर
केही भन्न चाहनुहुन्छ छोरालाई? बिस्तारै बोल्नु ल।
आएदेखि त्यसको अंश राखेको छु, आएदेखि त्यसको अनुहार देउथाम, त्यहाँपछि जे भयो त्यो अनुहार देखाउनु धोका छ।
मर्ने बेला नि परान जान्थ्यो। पहिला पहिलाको छोरो महेश तामाङको आँसु तामाङ छोरो हो।
पहिला तपस्या गरेर जन्मेको हो त्यो। बाआमालाई मैले त्यो होइन यस्तो गर्ने भनेर भन्दा मलाई खाने छोरो छैन, के ल्याएर पनि मलाई खान पुगेकै छ, जहिले छोरो जन्मन्छ तहिले गौला दुःख भनेर बसेको वचन लागेको बाबालाई। त्यसरी जन्मेको हो आखिर त्यसैले छोरो। अब दुई भाइ छन्, एउटा यहाँ गैँडा गर्छ, एउटा उहीँ घरको आडा छ। अहिले कहाँ कहाँ पुग्यो, ऊ पनि पुग्यो पुग्यो,
एउटा दुबई छ, एउटा पोर्चुगल छ, छोरा त छैन घर, यिनी नाति छ।
घर गइ छैनन्, दुईवटा बुढाबुढी एक्लै बसेका छन्।
ठिक छ, म बुझ्छु ल। यो मान्छे सबैतिर पुर्याउन र 29 वर्ष अगाडिदेखि सम्पर्कविहीन उहाँको छोरालाई खोज्न सबैले प्रयत्न गरिदिन आग्रह गर्छु। धेरै नै मन रुवाउने कथा छ। बाआमाका सपना छन्, चाहना छन्, आफ्ना मान्छे भेट्ने चाहना छ, जीवनको उत्तरार्धमा आइपुग्दै गर्दा त्यही सन्तान भेटिने आशा छ। सायद यही त रहेछ जिन्दगीको यात्रा। त्यसैले सबैले प्रयत्न गरिदिनुहोस्, सबैले खोज्न साथ दिनुहोस्, सबैले खोजौँ। तपाईँ मेरा अनि सबैका कारणले खोजी भयो भने कतै आमाहरू बुवाको यो अन्तिम चाहना पुरा हुन सक्छ कि? म प्रयास गर्छु बा आमा है त। आफ्नो ख्याल गर्नु, स्वास्थ्यको ख्याल गर्नु, मैले आफूले गरेर हुनेसम्म गर्छु है त।
होस् होस्।
ल।